थोरै अलिकति हजुरको हाई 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 भन्नेमा अलिकति कम्मर हल्लाउँ न बरु।
ए ल,
बद्री हिँड्यो काठमाडौँ सबलाई टाटा बाई भन्नेमा है।
ओके,
गाइज रेडी हो नि हामी? ल त है, हजुर सिकाउने हो नि मलाई स्टेप।
यतिकै गर्दै हुन्छ।
ल ल, hi hi
ए hi hi hi, this is Badri भाइ, बद्री हिँड्यो काठमाडौँ सबलाई टाटा बाई, ललाई लाई लाई चोखो मायालाई, जब आए गाउँघरमा ह्यान्डसम बद्री पाए, This is Badri भाइ।
bye, Badri हिँड्यो काठमाडौँ सबलाई टाटा बाई बाई। हस्, thank you so much दाइ। अब हामी पोडकास्ट स्टार्ट गरौँ। दाइ यहाँलाई हट टक्स विथ सृजनामा धेरै धेरै स्वागत छ।
धन्यवाद। सृजनालाई पनि नमस्ते, सम्पूर्ण दर्शकहरूलाई नमस्ते।
आरामै हुनुहुन्छ दाइ?
म एकदम ठिक छु।
पिताम्बर लागिरहेछ हजुरलाई?
पिताम्बर म बनाउँदैछु लास्ट 2 महिनादेखि।
ओके,
मेरो एकदम पुरानो साथी हाम्रो कृषा चौलागाईले बनाउनु भएको फिल्म हो र उहाँको भाइ विशाल चौलागाई यही फिल्मबाट प्रोड्युसरमा डेब्यू पनि गर्दै हुनुहुन्छ र एकदमै नेपाली फिल्मलाई चाहिने प्रोड्युसर बनेर निस्किनु भएको छ कि।
आज म हजुरलाई सकभर छोटो बोल्ने प्रयास गराउँछु।
ओके,
ओके, जस्तो हामी चाहिँ सुरुमा हट टक्समा कुरा गरौँ दाइ, होइन? मसँग केही हो, गर्मी पनि भइरहेछ एकदमै।
हट पनि भइरहेछ गर्मीले।
हट टक्समा कुरा गरौँ। अहिले लेटेस्ट मार्केटमा चलिरहेछ तपाईँ र तपाईँको भतिज सलोन बस्नेत र तपाईँको बुहारीको राम्रो सम्बन्ध छैन भन्ने चाहिँ मार्केटमा हल्ला छ।
होइन, खै कहाँबाट आयो कुरो थाहा छैन होइन।
किनकि हजुर मुभी प्रमोसनमा त्यति साह्रो एक्टिभ हुनु भएन, अनि हजुरहरूको रिलेसनमा पनि कहीँ कतै।
होइन, त्यो त मैले धेरै इन्टरभ्यूमा पहिला पनि भनिसकेँ होइन। मलाई 3 महिना सलोन आफैले कुनै पनि इन्टरभ्यू नदिनु है अङ्कल भनेर मलाई भनेर र म कुनै पनि सामाजिक सञ्जालमै थिइनँ। रङ्गी आउने बेलामा 3 महिना मैले न युट्युब न फेसबुक न टिकटक सबैमा बन्द गरेर राखेको थिएँ उसले।
हजुर, यो चाहिँ के प्रपञ्च रच्नु भएको त हजुरहरूले?
होइन, ऊ सलोन जस्तै हाम्रो घरमा सबिता र म चाहिँ अलिकति फ्री फ्रेङ्क अलिक भ्याटोपुट्टो बोलिदिइहाल्ने टाइपको छौँ होइन।
हजुर हजुर,
सलोन अनि हाम्रो घरमा जान्वी उनीहरू चाहिँ यस्तो विवाद सिवादमा सकेसम्म नआऊ भन्ने छ कि। अनि त्यो कारणले अब म त फेरि हरेक कुरामा बोलिरहेको हुन्छु होइन। अनि के विवादमा ऊ पर्ला भनेर अनि अङ्कल 2-3 महिना चाहिँ यसो मिडियामा यो के अरे विवादमा आउने काम नगरिदिनु भनेर।
विवादमा त कसरी हुन्थ्यो र? हजुरले त प्रमोसन नै गर्नुहुन्थ्यो, जस्तो अहिले पिताम्बरको गरिराख्नु भएको छ।
त्यसमा अहिले सलोनहरू पस्ताइरह होला होइन। मलाई जस्तै मैले पिताम्बर मात्र होइन, योभन्दा अगाडि फर्की फर्की, छक्का पन्जा 5, तेल भिसा, निताको के अरे ह्रस्व दीर्घ,
नै हामी सिर्फ हामी सलन सरसँग, सलनजीसँग मात्रै जाउँ न कुराहरू। हजुरको र सलनजीको सम्बन्ध
होइन मैले भने मतलब जस्तै मैले पिताम्बर मात्र होइन भन्नु खोजेको कि मैले हरेक फिल्मको मैले पब्लिसिटी गरिदिनै रहेको हुन्छु। किनभने म फिल्म लाइनमै छु होइन। पहिला म कलाकार मात्र थिएँ, अहिले म मिडियामा पनि छु र म मार्फत म लगायतका होइन मेरा 54-55वटा मिडियाका साथीहरू मसँगै छ क्या।
रिलेसन बिग्रिया हो होइन?
होइन, र एकदम राम्रो छ।
रिलेसन राम्रै छ?
अस्ति भर्खर सलोनको हाम्रो बुहारी करिश्मा र हाम्रो नातिनी सानविकालाई उसको माइती मैले छोडिदिएर गएको हिजो साढे अस्ति।
ए भनेपछि अडियन्स क्लियर हुन जरुरी छ यो कुरामा चाहिँ, उहाँहरूको रिलेसन राम्रै छ त।
होइन, अडियन्स पनि क्लियर छ। पहिला चाहिँ मलाई पनि धेरैले सोध्नुभयो, किनभने म 3 महिना बोलेकै थिइनँ होइन।
हो हजुर,
जस्तै अरूको फिल्ममा चाहिँ भयङ्कर यो बोल्थ्यो, प्रचार गरिदिन्थ्यो, रङ्गीको बेलामा किन बोलेन भनेर भने होइन।
हो, सबलाई लाग्नुपर्ने कारण। हजुर हजुर,
मलाई सलोनले नै अङ्कल के विवाद, किनभने पहिला डाँडाको बरपिपल फिल्म रिलिजको बेलामा त्यस्तै विवाद आएर एकदमै ऊ भएको थियो नि त। अनि त्यो कारणले गर्दाखेरि सलोनहरू अलिक दच्किरहेको थियो। अनि किनभने म फेरि भ्रष्टाचारीहरूको विरुद्धमा बोलिदिरहेको हुन्छु, अन्याय अत्याचार गर्नेहरूको विरुद्धमा बोलिदिरहेको हुन्छु। त्यो गर्दाखेरि के हुन्छ भने भ्रष्टाचार गर्नेहरूसँग त पैसा हुन्छ, पावर हुन्छ, उनीहरूले त साइबर सेना खटाइदिन्छ। जसरी मेरो बद्रीबहादुर रिलिज हुने बेला भएको थियो, त्यो कारणले मलाई उसले बनायो भएर होइन म चुपचापै बसेँ। पछि रङ्गीको जब हलवालाहरूले उसलाई रङ्गीलाई भिलेन खेल्यो, लाखौँ रुपियाँको 50-60 लाखको उसलाई टिकट काट्न लाउनु लगायो। असल नेपाली फिल्ममा के छ भने होइन, तपाईँ पनि फिल्म बनाउँछ अथवा जोसुकैले यहाँ फिल्म बनाउँछ होइन, सुरुको 2-3 दिन होइन लाखौँको टिकट काट्नुपर्छ, होइन भने सो नै दिँदैन कि।
ओके, ल अर्को प्रश्न।
अनि त्यसपछि चाहिँ मलाई सलोनले नै भनेर होइन अङ्कल साह्रै पेल्यो, अब त तपाईँ बोल्नै पर्ने भयो भनेपछि फेरि त्यसमा म आएको थिएँ फेरि रङ्गीमा।
ए पछि फेरि ओके, भने रिलेसन जे होस् हजुरको राम्रो छ।
त्यो भएर एकदम राम्रो छ। अहिले उनीहरूले आफू आफू पनि कुरा गर्दो होला रङ्गी टिमहरू होइन, हामीले अङ्कललाई बोल्न नदिएर धेरै गल्ती गऱ्यो कि भन्ने उनीहरूलाई मनमा कन्फर्म छ।
हजुर, भन्नुभएको छ कि छैन?
मलाई अब उसले भन्ने आँट त गरे होइन, तर उनीहरू हुन्छ। किनभने होइन पिताम्बरको अस्ति हाम्रो पासाङ तामाङ सिर्जनाले चिन्छ नि, नेपालको लम्बु पत्रकार, उसले त भिडियोहरू मैले पिताम्बरको बारेमा मात्रै भिडियो कलेक्सन गरेको थियो होइन।
हजुर हजुर,
2 हप्ता अगाडि 535 थियो, अनि हिजो पिताम्बरको ट्रेलर रिलिज 19 गते भनेपछि आज 20 भन्यो होइन, 18 गते उसले सफा गर्दाखेरि होइन 839वटा भिडियो भइसकेको थियो मेरो, म एक्लैले।
ओके।
पिताम्बरको कलाकारहरू प्रदीप अथवा दयाहाङ सौगात को को हुनुहुन्छ त्यहाँ टन्नै आधा फिल्म इन्डस्ट्री छ होइन, उहाँहरूको इन्टरभ्यू जोडा होइन कि मेरो मात्रै भिडियो 835 भइसक्यो भने चाहिँ होइन, अब रिलिज हुन बाँकी अझ धेरै दिन बाँकी छ, 10 दिनै बाँकी छ।
ओके,
29 गते भनेपछि मेरो पिताम्बरको लागि मात्र बोलेको मेरो 1000 भिडियो क्रस हुने भयो भने मतलब त्यो 1000वटा भिडियो मेरो पिताम्बरको भयो भनेपछि रङ्गीको पनि हुन्थ्यो, किन रङ्गी फिल्म राम्रो बनाएको थियो कि, तर कैयौँ मान्छे
हामी पिताम्बरमा फेरि आउनेछौँ होइन दाइ? हुन्थ्यो हुन्थ्यो। ओके, तर उहाँहरूलाई लाग्यो फिल पनि भइसक्यो होला। र अर्को प्रश्न छ हजुरलाई, अर्को प्रश्न के छ भन्दाखेरि, प्रश्नभन्दा पनि यो चाहिँ हट टक्स हो, अहिले चाहिँ बाहिर कुरो मार्केटमा चलिरहेछ होइन।
भइसक्यो। ए
हजुर के छ हजुरको बारेमा भन्दाखेरि हजुर चाहिँ अर्काको सफलता देख्न सक्नुहुन्न, कतिको सही छ?
यो एकदमै गलत छ, किनभने होइन धेरैलाई मेरै कारण, धेरैजना मान्छे मेरै कारण सफल भइरहेछ, मेरै कारण। उनीहरूले मान्ला नमान्ला आफ्नो ठाउँमा छ होइन। यहाँ अहिलेको आधा फिल्म इन्डस्ट्री त मेरो चेला चपेटाहरू छन्,
अनि जलन त भयो नि होइन र?
कहाँबाट चलाउनु, उनीहरू चाहिँ चल्छ होला, त्यही भएर त मलाई फिल्म खेलाउँदैन त।
ए
उनीहरूले अब प्रोड्युसर डाइरेक्टर भनेर सबलाई होइन पुरा रसगस गरेर बसिरहेको हुन्छ, मलाई लिएपछि त ए के छ भाइ भनेर भनिदिन्छु मैले, अनि त्यो कारणले मलाई नखेला हुनसक्छ।
ओके,
र म चल्ने हो भने अरूको फिल्मको पब्लिसिटी म फरवर्डमा किन गरिदिन्छु?
हजुर
जस्तै पिताम्बरको 1000वटा भिडियो आउँछ भने होइन, एउटा भिडियोको 5000को खर्च राख्नुहोस् ल, कति हुन्छ? 50 लाख हुँदैन? त्यो आफ्नो तर्फबाट गरिदिइरहेको छु भने होइन, म जल्ने हो भने म अर्को किन गर्थेँ? फर्की फर्कीमा 1300वटा भन्दा बढी भिडियो थियो मेरो, अनमोल केसीको फर्की फर्की होइन। जस्तै पल्सालाई जेल हाल्दाखेरि हरेक साम दाम दण्ड भेद लगाएर म हिँडिरहेको थिएँ होइन। उसको बिग्रिसकेको इमेज फिर्ता ल्याउन त मेरो पनि ठुलो हात होला नि त होइन।
हजुर हजुर।
क्रिकेटर सन्दीप लामिछाने, उसको बारेमा बोल्दा, उसको बारेमा एक्सन लिँदाखेरि होइन अहिलेसम्म मेरो दुश्मनी छ कैयौँ छ होइन। बेला बेलामा
भनेपछि हजुर अरूको सफलतामा जल्नुहुन्न, यो चाहिँ बाहिर आएको गलत कुरा हो।
बाहिर आएको पनि छैन होला, मलाई त जसले नै के
होइन होइन, बाहिर कुरा चलिरहेछ नि मार्केटमा त आजभोलि त्यही चल्छ नि होइन र?
सबैभन्दा बढी बाहिरतिर हिँड्ने मान्छे मै हुँ होइन। म जस्तै भोक लाग्यो मोमो खान मन लाग्यो नि मलाई होइन, त्यो ठुल्ठुला होटलमा जानु मन लाग्दैन,
त्यसो भए हाम्रो यो टिमले चाहिँ गलत क्वेसन निकाले है।
ठुल्ठुलो ठाउँमा मलाई मोमो खान जानु मन लाग्दैन। मलाई नै त्यो कालिका थान, त्यो के अरे एभरेस्ट मोमो, त्यहाँ जहाँ भिडभाड हुन्छ नि त्यहाँ गएर मलाई झोल मोमो खानु मनपर्छ क्या। भने मतलब म एकदम मासहरूसँग भिजेको छु क्या, अनि उहाँले मलाई के भन्नुहुन्छ मलाई थाहा छ।
ओके, अर्को दाइ, सो अहिले चाहिँ हाम्रो जुन एकदमै सुपरस्टार नै भनौँ होइन, अहिले समीर भट्टज्यूले चाहिँ जहाँ अङ्ग्रेजीमा अन्तर्वार्ता दिइराख्नु भएको छ, त्यो कुरामा चाहिँ यहाँले इस्यु बनाइराख्नु भएको छ अरे।
मैले कहाँ बनाएँ, मैले त सबले उसले त्यो प्रम्प्टर टेलिप्रम्प्टरमा हेरेर बोल्यो भनेर अहिले धेरैले कमेन्ट हानिरहेको छन्। मलाई मिडियाले आएर सोध्यो यो होइन होला भनेर भनिदिएँ
अनि के टेलिप्रमोटरमै बोलेको होला त?
मैले होइन भनेपछि नि।
ए हजुरले होइन भन्नुभयो?
त्यो त पत्रकार त्यो जसले सोध्नु भएको थियो, म तिनीहरूलाई पत्रकार नै भन्दिनँ, पत्रकार भन्छु, युट्युबर पनि भन्दिनँ, म युट्युबे भन्छु कि तिनीहरूलाई। उनीहरूलाई एउटा केही न केही
हजुरको आपत्ति छ कि छैन यो कुरामा? समीर भट्टले अङ्ग्रेजीमा अन्तर्वार्ता दिएको कुरामा यहाँको आपत्ति छ भन्ने चाहिँ बाहिर चलिरहेछ।
छैन। यो बारेमा त मैले 50वटा इन्टरभ्यू आइसक्यो होला। अहिलेको बच्चाहरूलाई इङ्ग्लिस नआउने भन्ने नै हुँदैन भनेर मैले भनिदिइसकेको छु, बरु मलाई आउँदैन।
अनि बाहिर चाहिँ के टेलिप्रमोटर युज गरेको भन्ने छ?
अधिकांशले त्यही भन्यो, किनभने उसले माथि माथि हेरेर बोले, जुन समाचार वाचकहरूले भन्छन्।
हजुरलाई के लाग्छ? हजुरलाई के लाग्छ?
मैले त इन्टरभ्यू हेरेँ, मैले भने त मलाई इङ्ग्लिस आउँदैन, मैले हेर्दै हेरेँ
तैपनि अब समीर भट्टको बारेमा चाहिँ हजुरले चाहिँ त्यस्तो अङ्ग्रेजी आउनै पर्छ भन्ने छैन जस्तो लाग्छ मलाई चाहिँ।
छैन। म त्यही त मैले भनिसकेँ भने धेरै इन्टरभ्यूमा भनिसकेँ। समीरले पनि इङ्ग्लिसमा इन्टरभ्यू दिन जरुरी पनि छैन, किन उसको फ्यानहरू नेपाली नै हुन्, त्यही भएर नेपालीमै दिँदा हुन्छ भतिज भनेर मैले उसलाई भनी पनि सकेँ।
हजुर,
फेरि
रेस्पोन्स के आयो त?
उसले एकदम मान्ने मान्छे हो उसले, किनभने ऊ त भर्खर आइरहेको छ नि त।
ओके,
तर एउटा कुरो के भने होइन, इङ्ग्लिसमा इन्टरभ्यू दियो भन्दैमा उसले नराम्रो गर्यो भन्ने छैन कि, किनभने अहिले इङ्ग्लिस नआउने मान्छे को होला होइन, सबलाई आउँछ।
हजुर,
हाम्रो पालाका मान्छेहरूलाई अलि आउँदैन, किनभने हामी सरकारी स्कुल पढ्यौँ, सरकारी कलेज पढ्यौँ। पढ्न त म पनि ल पढाएँ हुँ, मैले ब्याचलर अफ ल गरिसकेको मान्छे हो, लाइसेन्स लिने हो भने मैले अहिले पनि मुद्दा लड्न पाउँछु।
ओके,
तर किनभने हामीलाई इङ्ग्लिस आउँदैन। र समीरको पनि त्यो इङ्ग्लिसमा त्यो विवाद बनाउनु जरुरी नै थिएन कि, मान्छेले सोध्न आइदिन्छ कि।
हजुर
जस्तै अहिले राजावादी आन्दोलन चलिरहेको हुन्छ नि, त्यहाँ के पत्रकारहरू, पत्रकार भनौँ कि पत्रकार भनौँ होइन, एउटा लगाएर एउटा उचालिदिन्छ, एउटा लगाएर अर्को उचालिदिन्छ।
हजुर।
जस्तै उदाहरणको लागि म नामै, म फेरि लुकाउने मान्छे होइन, ऋषि धमला, उहाँले ज्ञानेन्द्र शाहीलाई इन्टरभ्यू लिनुहुन्छ, दुर्गा प्रसाईलाई त ले त तपाईँलाई यसो भन्यो नि भनेर उचालिदिन्छ।
अनि फेरि भोलिपल्ट दुर्गा प्रसाई कहाँ जान्छ, ज्ञानेन्द्र शाहीले त यस्तो भन्यो नि भन्छ, राप्रपाले यसो भन्यो नि भन्छ होइन।
हजुर हजुर।
फेरि यिनीहरू फेरि यो मिडियाको मान्छेको कुरा किन नबुझे, चुप लाएर बस्नु, जवाफै नदिनु होइन। ए त्यो राप्रपा त्यो यस्तो भन्न लगाइदिन्छ दुर्गाजीले, यता ज्ञानेन्द्रजीले यतो यो यस्तो उस्तो भन्न लगाइदिन्छ। अनि यो भिडाउने जुदाउने आजकल होइन, यो पत्रकारहरू भनौँ कि पत्रकार भनौँ होइन, किन यस्तो भइरहेछ यो देश बिग्रिनुमा होइन, एउटा मुख्य दोषीमा म होइन मिडियालाई पनि मान्छु। जुन देशको मिडिया होइन पक्षपाती बायस हुन्छ नि, त्यो देशमा कहिले पनि सही हुँदैन कि, किन जनताले सही सूचनै पाउँदैन।
अर्को दाइ, अर्को चाहिँ हजुरले आफ्नो मोबाइल टिभीबाट चाहिँ करोडौँको कमाइ गर्नुहुन्छ अरे,
मोबाइल टिभी खासै चल्दैन होइन। मोबाइल टिभी मैले राख्दा चाहिँ होइन मलाई रिच गर्ने
तर त्यो थ्रुबाट चाहिँ यहाँले कमाउनुहुन्छ नि त, एडहरू ल्याएर के के।
होइन, म त्यसमा भन्दैछु, म मोबाइल टिभीमा अहिलेसम्म कुनै पनि एड बजाएको छैन पहिलो कुरो होइन। अनि मोबाइल टिभी मैले राख्दा चाहिँ किनभने होइन, मलाई रिच गर्ने मान्छेहरूलाई त्यो रिपोर्ट गरेर हान्नको लागि के, त्यो के भन्छ त्यसलाई, त्यो ल भने किन जयकिशन प्रसादको मोबाइल टिभी भन्ने छ होइन।
हजुर
मेरो 54वटा च्यानल छ, तिमीलाई थाहा छ कि छैन?
हजुर हजुर, अलिअलि थाहा छ मलाई।
अलिअलि त थाहा छ तिमीलाई होइन, नाम नभन्दै हुन्छ होइन। किनभने त्यो मोबाइल टिभीमा मेरो भ्युज नआउनेको कारण के हो भने रिपोर्ट बढी आउँछ क्या। रिपोर्ट बढी आएपछि हामीले इमेलमा युट्युबमा धेरैचोटि युट्युबसँग कुरा गऱ्यौँ होइन, त्यहाँबाट के जवाब आयो भने होइन, तपाईँको च्यानलमा टु मच यो के अरे कम्युनिटी भाइलेन्सदेखि जति पनि भाइलेन्स त्यो युट्युबमा हुने छ नि त्यो क्याटेगोरीहरू सबैमा होइन म्याक्सिमम् आएर क्या।
हजुर ओके, भने कमाइ छैन,
मोबाइल टिभीबाट छैन, अरू च्यानलबाट छ, पेजहरूबाट पनि छ।
जस करोड कमाउनुहुन्छ त्यसो भए कति कमाउनुहुन्छ?
कमाउँदैन करोड त दिँदैन, कसले दिन कमाउनु दिए त हुन्थ्यो,
लाख कमाउनुहुन्छ? लाख त हुन्छ होला नि।
त्यति त हुन्छ, नत्र किन नेपालमा बसिरहन्थ्यो र। जस्तै के हुन्छ नि, मेरो कमाइ किन नआउने भने होइन, जस्तै अरू मिडियाहरूले कुनै फिल्मको प्रमोसन गरेर नि पैसा पाउँछ क्या, मलाई दिँदैनन्।
अर्को छ। हजुर
जस्तै फर्की फर्कीको भने मैले 1200-1300वटा इन्टरभ्यू गरेँ, सुको पाइनँ, मैले माग्ने कुरो पनि भएन, बुझ्नेले बुझेर दिँदैनन्।
हजुर ओके
छक्का पन्जा 5को त्यत्रो गरेँ, 12 गाउँको नाम लिनुभयो समीरको होइन, समीरको लागि त झन् 2 महिना कति गाली आएको मलाई थाहा छ।
हजुर
तेल भिसा होस्, रसो दीर्घ होस्, जुनसुकै फिल्म होस् क्या, अस्तिको मायावी होस्, मेरो तर्फबाट गरिदिरहेको हुन्छु। मेरै साथीहरूले पैसा पाइरहेको हुन्छ, एउटा पाइरहेको हुन्छ क्या, त्यो मुनि त्यो लोगो आउँछ नि, के भन्छ त्यसलाई, ब्यानर भन्छ क्या अरे होइन, त्यो ब्यानर पाइरहेको हुन्छ, म खाली खान्ने हुन्छु कि।
हजुर हजुर हो, एड पिक्चर।
त्यो मेरो अभागी खप्पर क्या, जहाँ गयो त्यहीँ ठक्कर रहे हो कि।
ल अर्को दाइ,
म त सिर्फ मेरो कमाइ भने युट्युबबाट आउने सिर्फ दर्शकको भ्युजले मात्र, मेरो एक्स्ट्रा कमाइ केही छैन।
ओके अर्को दाइ, अर्को के छ भन्दाखेरि जस्तो अब हाम्रो तपाईँ र अनि हाम्रो एउटा प्रकाश सपुतज्यू अनि प्रकाश सुवेदी दाई, उहाँलाई चाहिँ उहाँको र तपाईँको सम्बन्ध चाहिँ पानी बाराबारकै छ अरे।
पहिलो कुरो प्रकाश सपुतसँग ऊ स्टार बनेपछि मेरो अहिलेसम्म भेट पनि भएको छैन।
हजुर,
उसको र मेरो एकैचोटि भेट भएको छ, त्यो पनि जमानामा छैन।
पानी बाराबारकै सम्बन्ध हो हजुरहरूको?
मैले भन्दैछु त, प्रकाश सपुतसँग मेरो अहिलेसम्म भेटै भएको छैन। भने जमानामा चोबारमा मेरो सुटिङ हुँदाखेरि उनीहरू गाउँबाट भर्खर आएर चाहिँ उनीहरूले मसँग फोटो खिचाएको थियो अरे, उसले आफैले इन्टरभ्यूमा भनेको थियो होइन, त्यति हो।
हजुर,
अनि प्रकाश सपुतको त्यो अस्तिको गीत के हो त, सकम्बरी, सकम्बरी भन्ने फिल्ममा टिकटक सबैभन्दा बढी बनाउने मान्छे नै मै थिएँ होला कि।
ए
मिलियन मिलियन करोडौँ करोड भ्युज ल्याउने मान्छे मै हो कि।
त्यसो भए प्रकाश सुवेदीसँग छ।
प्रकाश सुवेदीसँग पनि छैन। प्रकाश सुवेदीलाई त म महापत्रकार भन्छु फिल्म लाइनको। महानायक राजेश हमाल हो भने फिल्मी पत्रकारमा महापत्रकार प्रकाश सुवेदी हो। उहाँको र मेरो केही केही कुरामा अलिकति छ, किनभने उहाँले मलाई एकचोटि उहाँको पानी चाहिँ के छ भने कसैले के गरिखाएको देख्नै नसक्ने के, आफै मात्र गर्छु भन्ने टाइपको के, आफै मात्र बनाउँ, आफै मात्र पैसा कमाउँ, आफै मात्र गाडी चढाउँ होइन, त्यो मान्यताको हुनुहुन्छ। कसैले अलिकति पैसा कमायो कि उहाँले त्यो आफ्नै प्रोग्राम मार्फत कुरा काटिहाल्नुहुन्छ। उदाहरणको लागि हालसालै उहाँले एउटा रजतपटमा के भन्नुभयो भने त्यो हलमा युट्युबरहरूले दर्शकहरू खिचिदिन्छ, दर्शकहरूको प्राइभेसी गयो, यो त भएन नि भनेर उहाँले कुरा उठाउनु भयो।
हजुर
आफै देखाइरहनुहुन्छ फेरि दर्शकहरू, उहाँ आफू पो हलमा जानुहुन्न त, अनुप भट्टराईलाई खिच्न पठाउनुहुन्छ न्युज फिल्मीको, त्यहाँबाट ल्याएर हाल्नुहुन्छ, आफू चाहिँ हाल्ने।
हजुर हजुर,
अनि बिचरा युट्युबरहरूले चाहिँ हाल्न नपाओस्। प्रकाश सुवेदीलाई त कैयौँ स्पोन्सर छ होइन, फिल्मबाट नि लाखौँ लाख पैसा आउँछ हरेक फिल्मबाट। उहाँको त महिनाको, उहाँको प्रकाश सुवेदी महिनाको कमाइ नै 50-60 लाख होला उहाँको त।
प्रकाश सुवेदी।
अनि बिचरा युट्युबरहरूले हलमा गएर हल, त्यही पनि निर्माताहरूले बोलाएपछि हल रिपोर्ट खिच्न बोलाएको हुन्छ, उनीहरूले खिचिदिन्छ। त्यसमा म पनि मान्छु, मैले त्यो बेला यो बारेमा पनि मैले इन्टरभ्यू गरिसकेको छु। प्रकाश सुवेदीले भनेको कुरो सही हो। फिल्म हेर्न गएको हलका मान्छेहरूलाई त्यसरी क्यामेरामा देखाउनुहुन्न, गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि गएको हुनसक्छ नि, घरमा थाहा नहुनसक्छ, अथवा मैले कसैको अर्काको गर्लफ्रेन्ड लगिदिएर हुनसक्छु।
हजुर हो, यो चाहिँ एकदम राम्रो कुरा उठाउनु भएको छ उहाँले है।
प्रकाश दाइले त्यही त, जस्तै मानि सिर्जना फिल्म हेर्नु गयो होइन, कोही अब दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो, घरमा बनाएको छैन अरे, उसको घरमा नि बनाएको छैन अरे, त्यो हलमा त देख्यो दुईजना सँगसँगै होइन, कसैले कसैको स्वास्नी लगिरहेको होला अरे, मार्काट पर्दैन त्यहाँ, मेरो स्वास्नीलाई किन लगिस् फिल्म हेर्न?
हजुरले फ्यामिली हो। हजुर हजुर हो। त्यो स्वास्नी चाहिँ लग्नु हुँदैन है।
हुँदैन, तर लया हुन्छ नि त।
हजुर
अब अहिले नेपालमा मान्छे नै छैनन्, कसैले होइन मैले स्वास्नी मात्र लाने कुरा गर्दिनँ, फेरि लोग्नी पनि लया हुनसक्छ, कसैको स्वास्नीले अर्काको लोग्नीले लया पनि हुनसक्छ।
हो।
किन अहिलेको समाज यस्तो छ कि होइन, प्रायः जसो यो सरकारले शिक्षा स्वास्थ्य रोजगार केही पनि दिएको छैन, अधिकांश मान्छे विदेशमा छ होइन।
दाइ हामी हजुर
अब बुढो विदेशमा छ भने बुढीलाई पनि यहाँ तल तल लाग्दो होला केही केही चिजको, उसले पनि त उयो गर्छन्।
दाइ हामी टपिकमा कुरा गरौँ, जस्तो फेरि अर्को छ, तपाईँ चाहिँ छोरी मान्छेको इज्जत गर्नुहुन्न अरे, त्यसैले छोरी मान्छेको अगाडि जे पनि बोलिदिनुहुन्छ भन्ने कुरा पनि चर्चामा चलिरहेछ।
म सबको इज्जत गर्छु होइन, सबैले भन्छ नारी पुरुष बराबर भनेपछि म बराबरै सोच्छु होइन।
हजुर
कोही केटीले आएर मलाई झापु हान्छ भने म पनि त्यसलाई झापु हान्छु, त्यति चाहिँ मेरो बानी छ।
हजुर ओके, भनेपछि बराबरै सोच्नुहुन्छ यहाँ।
म बराबर छु, अझ माथि सोच्छु। आइमीहरूलाई जुन शक्ति भगवान्ले दिएको छ नि त्यो केटा मान्छेहरूसँग छैन क्या। केटाहरू मान्छे अलिकति बलमा बढी होला, तर हरेक बुद्धिमा होस्, सहनशीलतामा होस्, हरेक चिजमा केटीहरू माथि छ क्या। र तपाईँले जुन प्रश्न सोध्नुभयो त्यो के के केसले गर्दा भन्नुभयो होला होइन, मैले केटीहरूको लाई कहिले पनि अपमान गरेको छैन। कोही मान्छेले होइन कसैलाई फसाउनै खोज्छ भने त त्यहाँ म आवाज उठाउँछु नि त। यो कुरा आउँछ यहाँ पल शाहको, सन्दीप लामिछानेको, यति हो।
अरू ओके
त्यो बाहेक होइन मैले जस्तै सन्दीप लामिछानेलाई फसाउने केटीलाई म पूजा गर्न जान्छु त केटी भनेर, उसले के अरे सन्दीप लामिछानेलाई फसाएकै हो, उसले नक्कली नागरिकता बनाएको, नक्कली शैक्षिक प्रमाणपत्र बनाएको हो, नक्कली जन्म दर्ता बनाएको हो भने त प्रमाणित भइसक्यो त।
हजुर
म त त्यो केटीलाई थुन भनिरहेको छु सरकारलाई। म राजनीतिमा आएँ भने होइन सबभन्दा पहिले यो कानुन चेन्ज गर्छु के, केटाले जे गरे पनि जेल जानुपर्ने, एउटा निवेदनको भरमा इज्जत नाम दाम सबै गुमाउनु पर्ने होइन। एउटा केटीले निवेदन हालिदिन्छ एउटा चौकीमा गएर, त्यो केटा थुनिहाल्यो, त्यो एकचोटि थुनिएपछि यस्तो केसमा होइन करोडौँ खर्च हुँदो रहेछ क्या, मलाई थाहा छ।
ओके। जस्तो अहिले हजुरले भन्नुभयो पिताम्बरबाट मैले 1 रुपियाँ पनि लगेको छैन भनेर, तर यहाँ कुरा आइरहेछ पिताम्बरबाट चाहिँ यहाँले मोटो रकम असुल्नु भएको छ, त्यही भएर तपाईँले चाहिँ आफ्नो थ्रुबाट एकदमै धेरै प्रचार गरिराख्नु भएको छ अरे क्या पिताम्बरको।
एउटा कुरो होइन, म फिल्म लाइन कला क्षेत्रमा छु होइन, म नाट्येश्वरीको कसम खाएर भन्छु होइन, मेरो केही नभए नि 10 लाख रुपियाँ सिद्धिनेवाला छ यो पिताम्बरमा।
हजुर
मैले जुन जुन मेरा वरिपरिका च्यानलहरू छ नि, कुनै च्यानलले होइन जयकिशनले पैसा दिएको छैन भनेर भन्नुहोस् ल मलाई।
हजुर
जस्तै फिल्मको मिडिया कोअर्डिनेटरहरू हुन्छ नि, जुन क्यामेरा मात्र तेरो साह्रो राखिदिन्छ 150-200वटा, आउने बेला 5वटा आउँदैन फेरि, त्यहाँ निर्माताको त्यो भोज खान गइरहेको हुन्छ क्या, भुटिया मकै र त्यो जुस र कोक खान गइरहेको हुन्छन् होइन, आउने केही पनि होइन।
हजुर हजुर
तर मेरा मान्छेहरूले सबले हाल्छन्। त्यो मिडिया कोअर्डिनेटरहरूले एउटा फिल्मको 2500 दिँदो रहेछन्, मैले कति दिएको छु पिताम्बरको हाल्ने मान्छेहरूलाई गएर सोध्नु होला, र त्यो पैसा कति आउँछ यता हिसाब गर्नु होला।
भनेपछि हजुरले पिताम्बरबाट 1 रुपियाँ पनि लग्नु भएको छैन।
लिनेको कुरा छोडिदिएँ, मेरो पैसा गइरहेछ भनिरहेको छु, उल्टो गइरहेछ।
ओके, तर प्रमोसन चाहिँ यति धेरै गरिराख्नुपर्छ नि त हजुरले त, किन?
त्यो मेरो इच्छा नि त्यो, जस्तै फर्की फर्की पनि गरिदिन्थ्यो नि सोध्नु न।
लाइक पिताम्बरको कुरा गरौँ न, पिताम्बरमा चाहिँ हजुरले के देख्नुभयो?
सुरुमै भनेको मेरो एकदम पुरानो साथी, उहाँको पहिलो फिल्म कृष्ण चौलागाई भनेको उहाँ 16-17 वर्षको उमेरमा फिल्म बनाउनु आएको मान्छे, एसएलसी दिएपछि उहाँले पहिलो फिल्म बनाउनु भएको थियो इन्साफ, त्यसमा एउटा हिरो मै थिएँ, त्यसको एउटा डायलग अल नेपाल हिट पनि भएको थियो, बाल छ बाल छैन भन्ने, त्यो मेरै थिएको थियो,
कृष्ण चौलागाई। हजुर ओके। हस्, thank you so much दाई, हजुरले एकदम राम्रो एन्सर दिनुभयो, म खुसी पनि भएँ होइन। मार्केटमा यो कुराहरू हजुरको चलिरहेछ, हजुरलाई कतिको थाहा छ होइन, त्यो कुराको हजुरले हो क्लियर गरिसक्नुभयो।
मलाई थाहा छ होइन। मान्छेले भन्छ नि जस्तै अब पिताम्बर पिताम्बर भन्छ, यसले केही न केही खा होला भन्ने त कन्फर्मै हुन्छ त्यो।
हो
तर यसमा अझ बढी भयो किनभने होइन यसमा महिला निर्देशक छ क्या।
हजुर
अहिले भर तपाईँले मार्केटमा हल्ला छ भन्ने भन्नुभयो, महिलाहरूलाई अलिक हेप्नुहुन्छ भनेर अपमान गर्नुहुन्छ भनेर मैले महिला निर्देशक कृष्णा चौलागाईले यत्रो ठुलो एक्सन फिल्म बनाइरहेछ मल्टी स्टार कास्ट भनेर त्यसरी गरिरहेको छु कि मैले।
हजुर फुल सपोर्ट गर।
तर पिताम्बरमा किन हल्ला भयो, त्यो महिला निर्देशक भएर यस्तो हल्ला भयो क्या, नत्र मैले योभन्दा बढी त मैले फर्की फर्कीमा गरेको हो क्या, मैले छक्का पन्जा 5मा गरेको योभन्दा बढी।
ओके
तर पिताम्बरमा चाहिँ टोटल 1000वटा पुऱ्याउने मेरो लक्ष्य थियो होइन, 835 पुगिसकेको छ, अब 165 त लगभग अब 3 दिनभित्रमा पुग्छ। त्यसमा एउटा थप्यो, एउटा यहीँ थप्यो, दुईवटा थप्यो, योभन्दा अगाडि एउटा प्र्याङ्क भिडियोमा नि आएको छ नाम,
हो
837 भयो
जस्तो दाइ अब हुन्छ नि के अरे म के भन्न थिएँ, हजुर यस्तो राम्रो लाइफ गुजारेर आउनु भएको छ, जिउनु भएको छ होइन, हजुरले गरिबी भन्ने चिज त फिलै गर्नु भएको छैन होला है?
छ। किन नगर्नु, म अहिले पनि गरिबै हो, मसँग फिल्म पतन परेन छैन त।
कसो यो कसले पत्याउँछ र? होइन गरिबी।
नेपाली फिल्ममा सबैभन्दा बढी फिल्म खेल्ने कलाकारहरूमा टप 5मा एकजना मेरो पनि नाम आउँछ होइन।
हजुर।
तर मैले धेरै इन्टरभ्यूमा भनेको छु, फिल्म खेलेको पैसाले मैले होइन एउटा साइकल पनि किनेको छैन। मैले अहिले चढ्ने गाडी पनि मलाई मेरो बाउले किनिदियो, लगभग 12-13 वर्ष पुरानो भइसक्यो, 2013मा किनिदियो मलाई।
होइन हजुरले भन्नुभयो गरिबी फिल गरेको छु भन्नुभयो कि, गरिबी फिल गरेको छु भन्नुभयो नि त, कस्तो खालको गरिबी फिल गर्नुभयो र?
होइन, म आफूलाई गरिब पनि ठान्दिनँ, म धनी पनि ठान्दिनँ। पहिलो कुरो मसँग पैसै रहँदैन कि, मलाई जहाँबाट पैसा आयो नि जस्तो आयो त्यस्तै जान्छ कि।
ओके। हजुर।
म साथीभाइहरूमै खर्च गर्ने हो र तपाईँले कतिको हेर्नुहुन्छ कुनै होइन। म समाजसेवा नै मेरो महिनामा लाखौँ खर्च हुन्छ। मैले कैयौँ अनाथ आश्रम मैले चलाइदिइरहेको छु, वृद्धाश्रमहरू चलाइदिइरहेको छु।
हजुरको महिनाको इन्कम चाहिँ कति छ?
आजकल अलिक कम छ, फिल्म छैन। टिकटकमा एकचोटि लाइभ आउँदा खत्रै कमाइ भएको थियो होइन, त्यो बेला मैले थुप्रै अनाथ आश्रमहरू बनाइदिएको छु क्या।
ए
प्रकाश सुवेदीको नाम लिनुभयो भने उहाँ चाहिँ मेरो दुश्मनी भाइ नि भयो क्या।
हजुर।
दुनियाँ लाइभ आउँदा हुने लाखौँ मान्छे लाइभ आउँछन्, म आउँदा चाहिँ भिखारी नम्बर 1 भनेर हाल्थ्यो क्या उहाँको प्रोग्राममा।
त्यो हजुर भन्नु न, इन्कम चाहिँ हजुरको ठ्याक्कै कति छ भन्नै नमिल्ने?
मेरो फिक्सै हुँदैन, मेरो फिक्स कमाइ एउटा कुनै कुनै जागिर खाए पो यति हुन्छ भन्ने हुनु होइन।
हजुर।
अब भिडियोहरू चल्दियो भने हुन्छ होइन, होइन भने हुँदैन।
कि धम्की आउँछ कि आउँदैन त हजुरलाई?
ए अति
के के कुरामा
मारिदिन्छु भन्छ, काटिदिन्छु भन्छ, हेर्छौ अलिअलि
के छ त्यसमा? हामीसँग साउन्ड प्रुफ छ?
होइन, लेखेर पठाउँछन्। यहाँको वाइफाई छ,
हामी अहिले एकछिनमा फेरि यो हामी स्क्रिनमा देखाउँछौँ।
ल म देखाइदिन्छु भने मतलब मैले जब कि मैले हेरेकै छैन होइन। जस्तै अहिले 4 बजेर 11 मिनट गयो होइन, म यत्तिकै खोलिदिन्छु होइन, हरेक घन्टामा एक दुईवटा धम्की आउँछ क्या, त्यो भने मैले
म के मारिदिन्छु काटिदिन्छु भन्ने धम्की? हजुर हजुर। ए के मारिदिन्छु काटिदिन्छु भन्ने नै धम्की आउँछ?
नदिने। अझ विशेष गरी मेरो दुश्मनी बढ्या चाहिँ पल शाह र सन्दीप लामिछानेले गर्दा, विशेष गरी अझ बढी कुरा गर्ने हो भने बढी घटी छैन, 50-50 नै हो दुवैको होइन।
ए
दुवैकोलाई सपोर्ट गर्दाखेरि होइन के के आउँछ आउँछ क्या, कुरै छोडिदिनुहोस्।
अनि हजुरले दुर्गेशजीलाई चाहिँ के अरे दुर्गेशजीले चाहिँ हजुरलाई कति पैसा दिनुभएको छ, जुन चाहिँ हजुरले एकदम प्रमोसन गरिराख्नु भएको छ कि दुर्गेशजीको भने, दुर्गेश यस्तो दुर्गेश उस्तो भनेर भनिराख्नु भएको छ नि त।
दुर्गेश हो होइन, दुर्गेश होइन पहिलेदेखि भन्थेँ म। ए पल शाहको केस आउँदा नि दुर्गेशलाई त्यो जुन अडियो आएपछि चाहिँ गाली गरे हो, तिम्रो साथीहरूको नाममा कलङ्क हो भाइ चाहिँ भन्दै हो मैले, उनीहरूको ग्याङलाई भन्दै हो मैले।
हजुर।
तर एकदम ट्यालेन्ट छ नि त दुर्गेश होइन, एकदम अहिलेको जति पनि सिङ्गर छ त्यसमा सबैभन्दा सर्वाधिक चर्चित भनेको दुर्गेश जस्तो लाग्छ कि मलाई।
ओके।
म उसको फ्यान हो, किनभने होइन मेरो घरमा पार्टी सार्टी हुँदा अथवा मेरो गाडीमा होइन दुर्गेशको जुनसुकै हरेक गीत अहिलेसम्म आएको सबै गीत आउँछ क्या, उसको गीतमा एनर्जी हुन्छ कि, नाचु नाचु लाग्ने होइन। अब दुर्गेशले मलाई कहाँबाट पैसा दिनु, त्यसले पायो भने मसँग लिन्छ, त्यसले
अहिले चाहिँ लिनुहुन्न होला,
लिन्छ। मान्छेको नेचर र सिग्नेचर कहिले पनि बदलिँदैन, बदल्न खोज्छु भने पनि बदलिँदैन कि।
अहिले दुश्मन हेरेको हेरे पैसा पाएपछि फेर्ने हो।
मेरो कर्ममा मैले बिचमा पनि भनिसकेँ होइन, मेरो के भन्छ कर्मै खोटो छ क्या। मैले कसैलाई दिएँ भने मलाई कहिले फिर्ता आउँदैन, मैले कसैको लिएँ भने होइन पानी मुनि जाला मलाई छोड्दैन फेरि।
त्यो यत्रो फ्यान हुनुहुँदो रहेछ हजुर होइन, मतलब अब एकदमै झुम्ने उहाँको गीतै गीतै त्यस्तो छ।
दुर्गेश हो नि,
हजुर थोरै गुनगुनाउनु न, म पनि सपोर्ट गर्छु हजुरलाई।
मेरो स्वर भए त गाइहाल्थेँ नि कि होइन। जस्तै के अरे स्टुडियोमा त अहिले मैले पनि गाउन सक्छु, तर दुर्गेशको पनि स्वर कस्तो छ सबलाई थाहा छ नि त।
हजुर हो।
मुटु झ्यालिरहेछ भनेर गएको थियो कुन चाहिँ प्रोग्राममा होइन, मैले दुर्गेशलाई भन्छु त्यही भएर कि बेला बेला त्यो इन्टरभ्यूमा गएर गीत नगाएन भन्छु मान्दैन मान्छेहरू, त्यो झुकाएर गाउनु लगाइदिएको छ। अस्ति एउटा पोडकास्ट हेरिरहेको थिएँ, सिसन बानेको ऊ पनि बाठो, दुर्गेशले गीत गाउँदैन भनेर आफैले गिटार बजाएर गीत गाउनु लगाइदिइहाल्यो फेरि त्यहाँ नि पोल खोलिहाल्यो। मेरो त झन् यो आवाजै त्यो शेरबहादुर देउवा र मेरो आवाज एउटै हो। मान्छेहरूले मेरो धेरै इन्टरभ्यू दिए भएर होइन, नत्र सुरु सुरुमा मान्छेहरूले मेरो बोली नै बुझ्दैन भन्थ्यो। अहिले चाहिँ बानी परेछ, अनि अहिले चाहिँ तपाईँको बुझ्छु है भन्छ क्या मान्छेहरूले,
त्यसमा गीत नआउने।
खासै आउँदैन क्या,
ओके ल, अब हामी एउटा सेगमेन्टमा जान्छौँ। हाम्रो चाहिँ सेगमेन्टको नाम हो गेस the logo भन्ने। हजुरले लोगोलाई चाहिँ गेस गर्नुपर्ने हुन्छ। मलाई थाहा छ हजुर चाहिँ हजुर चाहिँ एकदमै ब्रान्ड कन्सियस हुनुहुन्छ, यो चाहिँ मलाई थाहा छ होइन, हुनुहुन्छ, किनकि अस्ति भर्खरै म जाँदाखेरि एकदमै ब्रान्डेड टी सर्ट लगाइरहनु भएको थियो हजुरले, त्यो भएर।
चिन्नुपर्ने छैन। छैन,
सो रेडी दाइ? ओके, हामी लोगो जेको पनि हुनसक्छ होइन, Ready?
यसमा म जिरो हुन्छु मलाई लाग्छ। Okay okay.
एकदम popular logo।
Nepal super league, यो क्रिकेट सम्बन्धी हो, क्यान भन्छ क्यारे होइन,
हजुर।
जस्तै कि यो गाडीको लोगो यो मेरै घरमा छ,
हो भन्नु न त,
सुजुकी, यो पुमा, यो the north face, यो चाहिँ ठ्याक्कै चिनिनँ।
यो त चिन्नै पर्ने हो दाइ।
ए यो डोरो मात्र भएर मैले चिनिनँ,
यो एकदमै ब्रान्ड
यो चाहिँ ठ्याक्कै चिनिनँ।
यो।
टुबोक यो 4 वर्ष अगाडि देखाएर चिन्थेँ म। होइन त्यो रिङ मात्र देखाएर नचिने हो कि, अलिकति अर्को देखाएर म चिन्थेँ फेरि।
ओ ए
त्यो टुबोक देखाउनु त क्राउन देखाउनु पऱ्यो नि त।
होइन, यो हाम्रो क्रिएटिभ हो।
तर मैले छोडेँ, मैले अति खाने मान्छे हो म, फेरि यही बेर खान्थेँ दिनमा 2 कार्टुन।
हो
यो मैले चिनी ठ्याक्कै आएन पाउने। यो यसको प्रोडक्ट मैले लाउँछु होइन, मनमा आयो मुखमा आएन, के हो त?
लाउने होइन, यो खाने हो।
ए रेड बुल नेपाल।
मैले अघि हाम्रो टिमलाई भनिरहेको थिएँ, उहाँ चाहिँ एकदमै ब्रान्ड कन्सियस हुनुहुन्छ है गाइज, एकदमै हेभी हेभी देखाउनुपर्छ उहाँलाई चाहिँ भनिरहेको थिएँ कि।
जस्तै यो आइहाल्यो, अलिकति दर्शकको इन्फर्मेसनको लागि भनिदिइहाल्छु होइन। उहाँहरूले अहिले जति पनि ब्रान्ड देखाउनु भयो होइन, त्यो जहाँ पाएँ त्यही होइन, यो ब्रान्ड भनेर महँगो पैसा नदिनु होला। यस्तो चिज पाउने ठाउँ चाहिँ होइन, लिमिट ठाउँ हुन्छ होइन।
यस
त्यस्तो तपाईँलाई थाहा छैन भने मलाई सोध्नु होला, म्यासेन्जरमा म भनिदिन्छु। नत्र कति ठाउँमा होइन झिलिक्क पसल बनाउने, यो the north फेसको ओरिजिनल भनिदिने के। अनि अब एउटा ज्याकेटको 20-25 हजार लिन्छन् होइन। नर्थ फेसको ओरिजिनल हो भने त्यो जुन जाडोमा लाउने हुन्छ नि त्यो के भन्छ त्यो पफर ज्याकेटहरू, अब घटीमा 48,000 पर्छ कि।
ओके
अनि यहाँ त्यो 500 600 जाने ज्याकेटलाई होइन 20,000 25,000 बेचिदिन्छ कि। नेपालमा त जे नि हुन्छ कि,
ओके हस् दाइ, thank you so much, हजुर पोडकास्टमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। हजुरलाई त्यस्तो दुःख लागेको त केहीमा छैन नि दाइ, I am so sorry दुःख लाग्यो भने पनि।
केही पनि छैन। मलाई एकदम
हाम्रो भाइको एउटा थेको छ कि के अरे, लागे लागोस् त।
ला पहिला पहिला म नि भन्थेँ, अहिले पनि भन्छु।
हाम्रो
जस्तै मैले इन्टरभ्यू दिँदाखेरि मैले कैयौँलाई त्यो गाली गरेर हुन्छु नि त, अनि मेरो साथीहरूले भन्छ कि तैँले यसो बोलिरहेछस् फलानुलाई दुःख लाग्दैन भन्छ कि, लाग्यो लागोस्, त्यसले दुःख लाग्ने नि काम गरिरहेको छ त भनिदिन्छु कि।
उसले पनि त्यस्तै भन्छ, दिदी हजुरलाई दुःख लाग्छ, लागे लागोस् त त्यस्तै।
हो त।
हस्, thank you so much दाइ।
हस्, धन्यवाद। यहाँ आउन पाउँदा एकदमै खुसी लाग्यो र हाम्रो पूर्ण मनोरञ्जन टिभीलाई सबले सब्सक्राइब गरिदिनु होला। र मोबाइल टिभीका मान्छेहरू यहाँ कोही हेर्न आउनु भएको छ भने मेरो मोबाइल टिभीको 7 लाख पनि यता आएर सब्सक्राइब गरिदिनु होला होइन। अन्तिममा के भन्न चाहन्छु भने जय पिताम्बर।
ओके हस्, जय पिताम्बर।